जय नेपाल। फेरि चाहिँ तपाईहरुको नेपाल आर्मी अफिसियर क्याडेटको चाहिँ 2083 मा फेरि चाहिँ विज्ञापन खोल्दैछन् है। 2083 मा अधिकृत क्याडेटको चाहिँ फर्म खुलिरहेछन् है। चाहिँ कहिले खुल्छ त्यसको बारेमा आज म फुल जानकारी ल्याइसकेको छु। तर चाहिँ तपाईहरु भिडियोलाई अहिलेसम्म लाइक र यो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरेको छैन भने छिटोभन्दा छिटो यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र आफ्नो साथीमा पनि सेयर गर्नुहोला। अब चाहिँ धेरै स्टुडेन्टहरू कमेन्ट गर्नुभएको छ, सर चाहिँ नेपाल आर्मी अफिसियर क्याडेटको चाहिँ कहिले फर्म खुल्छ है, कुन कुन डकुमेन्ट लाग्छन्, यसको चाहिँ फुल जानकारी एउटा भिडियोमा बनाएर म उपस्थित भइसकेको छु। अहिलेसम्म यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र आफ्नो साथीमा पनि सेयर गर्नुहोला है। ल चाहिँ भिडियो हामीहरू सुरु गरौँ। अब चाहिँ तपाईहरुको नेपाल आर्मी अफिसर क्याडेटको चाहिँ विज्ञापन पनि आइसकेको छ। अब चाहिँ कति संख्यामा छन्, कति संख्यामा छैन, कुन कुन ठाउँबाट चाहिँ खुलिरहेछ है, त्यसको लागि चाहिँ फेरि म एउटा अझ पनि सूचना निकाल्छु है। अहिले चाहिँ तपाईहरुको 2083 4 महिना 29 गतेको दिन चाहिँ तपाईहरुको नेपाल आर्मी अफिसर क्याडेटको चाहिँ फर्म खुल्छ। त्यो फर्ममा चाहिँ कुन कुन डकुमेन्ट लाग्छ है, कति पास गरेपछि यो अनि अधिकृत क्याडेट मिल्छ फारम भर्नको लागि है, कुन कुन कसरी गर्दा चाहिँ राम्रो हुन्छ है। म चाहिँ तपाईहरुको पुरै स्टेप बाई स्टेप म चाहिँ तपाईहरुको सिकाउनेछु। तपाईहरु यो भिडियोलाई अहिलेसम्म लाइक र यो च्यानललाई सब्स्क्राइब गरेको छैन भने यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला है। अब चाहिँ तपाईहरुको फर्म खुल्दैछन् 2083 4 महिना 29 गतेको शुक्रबार दिन चाहिँ फेरि तपाईहरुको विज्ञापन हुन्छ। अब चाहिँ कति संख्यामा हुन्छन् है, अब कुन कुन ठाउँबाट चाहिँ तपाईहरुको खुल्नेछन् त्यसको फेरि चाहिँ एउटा अझ पनि भिडियो म बनाएर भइहाल्छु। त्यसपछि चाहिँ तपाईहरु यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला है। ल चाहिँ भिडियो हामीहरू सुरु गरौँ। अब चाहिँ तपाईहरुको यही साउनको अन्तिम शुक्रबारको दिन चाहिँ कति संख्यामा विज्ञापन हुन्छन् यो चाहिँ त्यो दिन चाहिँ सूचना आउँछ। त्यसपछि चाहिँ फेरि सूचना म निकाल्ने गर्छु। त्यो सूचना निकालिसकेपछि चाहिँ तपाईहरुको कुन कुन ठाउँबाट कति संख्यामा माग गरिरहेछ है, कति संख्यामा चाहिँ तपाईहरुको माग गर्दैछ, कति संख्यामा गर्दैन, त्यो अनुसार चाहिँ फेरि चाहिँ एउटा अझ पनि भिडियोमा म जानकारी गर्न आउन आएको छु। अहिलेसम्म चाहिँ तपाईहरु आफ्नो साथी पनि सेयर गर्नु है। चाहिँ तपाईहरुको नेपाल आर्मी अफिसर क्याडेटको लागि चाहिँ तपाईहरुको +2 अथवा ब्याचलर पास गरेपछि मात्र यो फर्म तपाईहरुको मिल्छ भर्नको लागि। चाहिँ 8 र 10 पास गरेपछि यो मिल्दै मिल्दैन है। तपाईहरुको +2 पास गरिसकेपछि अथवा चाहिँ तपाईहरुको ब्याचलर पास गरिसकेपछि चाहिँ तपाईहरुको मिल्नेछ है। ल अब चाहिँ हामीहरू एजको कुरा गर्दा पुरुष र महिला है। चाहिँ तपाईहरुको पुरुष र महिलाको चाहिँ एज चाहिँ तपाईहरुको 18 वर्ष माथि लिएर अनि 21 वर्ष नआएको है। चाहिँ तपाईहरुको +2 पास मात्र गरिसकेपछि अब चाहिँ ब्याचलर पास गरिसकेपछि चाहिँ तपाईहरुको के अरे 18 वर्षदेखि लिएर चाहिँ यता 24 वर्षसम्म नआएको है चाहिँ अझै पनि हुन सक्छ है ब्याचलरको चाहिँ। अब चाहिँ मात्र चाहिँ +2 मा अब चाहिँ कुन कुन सब्जेक्टबाट चाहिँ पास गरेर आएको छन्, धेरै स्टुडेन्टहरू चाहिँ एजुकेसनबाट पास गरेको है, धेरै कमर्स अथवा साइन्स र अथवा म्यानेजमेन्टबाट चाहिँ पास गरेको छन् धेरै स्टुडेन्टहरू। अब चाहिँ त्यसको मिल्छ कि मिल्दैन चाहिँ तपाईहरुको सबै सब्जेक्टबाट मात्र चाहिँ तपाईहरु +2 पास गर्नुहोस्, कुनै सब्जेक्टबाटै साइन्सबाट पास गर्नु अथवा चाहिँ एजुकेसनबाट पास गरौँ अथवा चाहिँ कुनै सब्जेक्टबाट पास गरौँ, चाहिँ तपाईहरुको मात्र +2 पास गरिसकेपछि तपाईहरुको नेपाल अधिकृत क्याडेट मिल्छ फारम भर्नको लागि है। त्यसैको लागि अब भयो। अब चाहिँ फेरि चाहिँ अब चाहिँ महिलाको हाइट र पुरुषको हाइटको कुरा गर्दा है। अब चाहिँ हाइटको चाहिँ तपाईहरुको महिलाको 5 फिटभन्दा बढी हुनु पर्यो, त कम हुनु परेन है। अब चाहिँ पुरुषको हाइट 5 फिट 3 इन्ची भन्दा बढी हुनु पर्यो, कम हुनु परेन है। अब त्यसपछि चाहिँ तपाईहरुको छातीको कुरा गर्दा चाहिँ न्यूनतम 31 फिट नफुलाउँदा र फुलाउँदा 34 फिट हुनु पर्यो। अब चाहिँ महिलाको हुँदैन है, अनि कि चेस्ट नाप्दैन र पुरुषको मात्र नाप्छन्। अब चाहिँ तपाईहरुको जुन बेरिङ टेस्टमा के के सोध्ने गर्छन् त्यसको अब कुरा गर है। अब चाहिँ कपाल राम्रोसँग कटाएर जानुपर्ने हुन्छन् है। त्यसपछि चाहिँ हात खुट्टा है सबै राम्रोसँग एकदम सिधा भएर हेर्नुपर्छ र बाङ्गो टिङ्गो हुन्छ भने चाहिँ तपाईहरुको त्यति बेला नै फालिदिन्छ है। अब त्यसपछि चाहिँ एउटा अझ पनि के गर्छ भने यसरी एउटा आँख मुनाएर एउटा चाहिँ आँख खोलेर चाहिँ हेर्ने गर्छन्, त्यो पनि हेर्नु होला चाहिँ तपाईहरु। अनि कुनै नियमबाट भन्नुहुन्छ त्यो नियमको पालना गर्नुहुन्छ है बेरिङ टेस्टमा, नत्र चाहिँ तपाईहरु यता यता गरिदियो भने चाहिँ तपाईहरु छटाएर धेरै स्टुडेन्टहरू नै छटाएर आएको छन् है बेरिङ टेस्टको लागि। चाहिँ म बेरिङ टेस्टको अनि पनि कुरा गरिसकेको छु। अब चाहिँ तपाईहरुको बेरिङ टेस्टमा सोध्ने पर्ने कुरा के के छ भने एकदम हात गोडा एकदम राम्रो बलियो र एकदम सिधा र केही छालामा दागी उगी नहुनु पर्यो र नो अङ्ग काटेर जानु पर्यो है। एकदम तपाईको शारीरिक अनि एकदम राम्रो हुनु पर्यो है। जुन खुट्टाको जुन हामीहरू खुट्टा हुन्छन् त्यो खुट्टालाई चाहिँ एकदम सिधा हुनु पर्यो है, बाङ्गो टिङ्गो नहुनु पर्यो, नत्र चाहिँ तपाईहरुको छाँटिदिन्छ है। अब चाहिँ 2083 को लोकसेवा आयोगबाट चाहिँ तपाईहरुको कुन कुन पदको कुन कुन महिनामा विज्ञापन खुल्छ र कुन कुन पदको विज्ञापन खुल्छ र कुन पदको कति महिनामा चाहिँ त्यसको परीक्षा हुन्छन् र कति महिनामा त्यसको रिजल्ट आउने गर्छन्। र यहाँ हेर है, चाहिँ तपाईहरुको अधिकृत क्याडेटको चाहिँ विज्ञापन साउनको अन्तिम शुक्रबार खुल्छ भने त्यसको चाहिँ पुस र माघमा चाहिँ तपाईहरुको यसको परीक्षा हुन्छ। त्यसपछि चाहिँ परीक्षाको नतिजा कहिले आउँछ भने चैत्र वैशाखमा नतिजा आउने गर्छन् है चाहिँ तपाईहरुको अधिकृत क्याडेटको। अब त्यसपछि चाहिँ अब चाहिँ त्यसको फर्म भर्नको एक डकुमेन्ट लाग्छ है। ल चाहिँ डकुमेन्टको कुरा गरौँ हामीहरू है। अब चाहिँ डकुमेन्टको कुरा गर्दा चाहिँ तपाईहरु +2 पास गरिसकेपछि चाहिँ त्यसको मार्कसिट लिनुपर्ने हुन्छ र एससी पास गरेको चाहिँ मार्कसिट हुनु पर्यो। अब चाहिँ 8 को लिँदा राम्रो हुन्छ, नलिँदा पनि राम्रो हुन्छ, चाहिँ तपाईहरु लिन लिएर जानु होला है। अब चाहिँ आमा र बुबाको चाहिँ नागरिकताको एक प्रति फोटोकपी लिनु होला नागरिकताको। त्यसपछि चाहिँ आफ्नो नागरिकताको फोटोकपी लिनु होला। त्यसपछि चाहिँ एउटा प्रमाण हुन्छ, जुन चाहिँ दुईवटा प्रमाण हुन्छन्, जुन प्रमाणबाट चाहिँ एउटा राष्ट्रिय प्रमाणपत्र हुन्छन् र एउटा मधेसी प्रमाणपत्र हुन्छन् है। अब चाहिँ एउटा मधेसी र एउटा चाहिँ आफ्नो आफ्नो प्रदेश वाइज चाहिँ एउटा प्रमाणपत्र बनाएर लिएर जानु होला, नत्र चाहिँ आउँदैन भने चाहिँ तपाईहरुको फेरि सेलेक्ट गर्दैन है, फारम चाहिँ तपाईहरुको भर्न सकिँदैन है। चाहिँ तपाईहरुको एउटा चाहिँ राष्ट्रिय परिचय पत्र हुन्छ, त्यो लिएर जानु होला। अनि त्यो सबैको चाहिँ एउटा चाहिँ तपाईहरुको पासपोर्ट साइजको 8वटा फोटो लिएर जानु होला। त्यसपछि चाहिँ सबैको एक प्रति फोटोकपी गराएर लिनु जानु होला है। अब त्यसपछि यति चाहिँ तपाईहरुको सामग्री लिएर चाहिँ जानु होला। चाहिँ तपाईहरुको फर्म भरेर चाहिँ त्यहाँमा जानु होला है। त्यसपछि चाहिँ तपाईहरुको फर्म भरिसकेपछि उनीहरू आफ्नै चाहिँ एउटा दिन दिन्छन् है, यति दर्तादेखि लिएर यति दर्तासम्म यति महिनामा आउने, यति दर्तादेखि लिएर यति दर्तासम्म यति महिनामा आउने चाहिँ तपाईहरुको फुल जानकारी म दिइसकेको छु। त्यस्तै चाहिँ तपाईहरुको बोलाएर चाहिँ बेरिङ टेस्ट गर्छ र त्यसपछि फिजिकल गर्छ, त्यसपछि चाहिँ शारीरिक परीक्षण गर्छ है। त्यसपछि गर्दै गर्दै चाहिँ तपाईहरुको उता चाहिँ परीक्षा चाहिँ र माघमा आउने गर्छ है चाहिँ तपाईहरुको। अब चाहिँ तपाईहरुको यसरी नै बोलाएर चाहिँ तपाईहरुको तालिम गराउँछन्। त्यसपछि चाहिँ तपाईहरुको अधिकृत क्याडेटको चाहिँ 2083 4 महिना 29 गतेको शुक्रबारको दिन चाहिँ तपाईहरुको फर्म खुल्छ। त्यो फर्ममा गएर राम्रोसँग भर्नु होला। त्यसपछि भरिसकेपछि चाहिँ तपाईहरु सेलेक्ट हुन सक्नुहुन्छ। ल आजको भिडियो म यतिकै राख्न चाहन्छु।